नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई र मन्त्रीहरूको टोलीद्वारा भारतसँग सीमा जोडिएका क्षेत्रहरूको स्थलगत अनुगमन, होल्डिङ क्षेत्र लगायतको अनुगमन। सुनसरी प्रहरीद्वारा 2 सातामा 7 जना हतियारको कारोबार गर्ने गिरोहलाई पिस्तोल र गोलीसहित पक्राउ, 2 दिनमा 4 जना पक्राउ। धनकुटामा वैदेशिक रोजगारबाट फर्केका युवा कृषि कर्ममा लाग्ने चलन बढ्दो, तरकारी खेतीबाटै लाखौं आम्दानी। नेपालमा थप 3553 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। मोरङ विराटनगर स्थित नोबेल मेडिकल कलेजले आफ्ना मागहरू सुनवाई नगरेको भन्दै आन्दोलनरत विद्यार्थीद्वारा सञ्चालक सुनील शर्माको पुतला दहन, गुण्डागर्दी शैली अपनाउनेहरूमाथि कारवाही गर्न माग। र तेह्रथुम लालीगुराँस नगरपालिकाकी उपप्रमुख लीला पोखरेल किवी खेतीमा मग्न। अब खबर विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई र मन्त्रीहरूको टोलीले बिहिबार विराटनगरको भारतसँग सीमा जोडिएका क्षेत्रहरूको स्थलगत अनुगमन गर्नुभएको छ। सरकारले सीमा क्षेत्रमा निर्माण गरिरहेको होल्डिङ सेन्टर, जोगबनीबाट रानी प्रवेश गर्ने मुख्य नाका र कोरोना भाइरस नियन्त्रणका लागि सीमा क्षेत्रमा भइरहेको कामको बारेमा पनि मुख्यमन्त्री सहितको टोलीले अनुगमन गरेको हो। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, सामाजिक विकास मन्त्री जयराम यादव समेतले विराटनगर 16मा निर्माणाधीन होल्डिङ सेन्टर र जोगबनी नाकाको अनुगमनमा सहभागी बन्नुभएको थियो। भारतमा ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र रूपमा बढिरहेको हुँदा प्रदेश 1मा ओमिक्रोनको संक्रमण प्रचुर हुन सक्ने सम्भावित नाकाहरूमा निगरानी बढाउन र नियन्त्रणका लागि सबै उपायहरू अवलम्बन गर्न सरकार तत्पर रहेको मुख्यमन्त्री राईले बताउनुभयो। मुख्यमन्त्री राईले खोप अभियानलाई क्रमशः बढाउँदै लैजाने जानकारी दिँदै शुक्रबार सबै दलीय बैठक बसेर महामारी नियन्त्रणमा सबै मिलेर अघि बढ्ने वातावरण बनाउने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले 4 दिनभित्र होल्डिङ सेन्टर निर्माण गरिसक्न निर्देशन दिनुभयो। सुनसरी प्रहरीले 2 साताको बीचमा 7 जना अवैध हतियारको कारोबार गर्ने गिरोहलाई पिस्तोल र गोलीसहित पक्राउ गर्न सफल भएको छ। यसै क्रममा बिहिबार पनि सुनसरी प्रहरीले 2 थान पिस्तोल र त्यसमा लाग्ने 4 राउन्ड गोलीसहित 4 जनालाई पक्राउ गरेको छ। गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले बुधबार साँझ र बिहिबार बिहान गरी 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा हरिनगर गाउँपालिका 7 घुस्कीका 20 वर्षीय सबेर मिया, 31 वर्षीय सबरेज मिया, सोही स्थानका 25 वर्षीय सिकन्दर मलाहा र हरिनगर गाउँपालिका 6 का 23 वर्षीय फरियाद अन्सारी रहेका छन्। सबेर मियालाई बुधबार राति सुनसरीको महेन्द्र चोकबाट पक्राउ गरिएको थियो। मियाको साथबाट प्रहरीले कटुवा पिस्तोल 1 थान, गोली 1 राउन्ड र उनले प्रयोग गर्ने 1 थान मोटरसाइकलसहित पक्राउ गरेको हो। सबरेज मिया सहित अन्य 3 जनालाई बिहिबार बिहान इनरुवा क्षेत्रबाट 1 थान पिस्तोल, 3 राउन्ड गोली, 2 थान म्यागजिन र उनीहरूले प्रयोग गरेको 2 थान मोटरसाइकलसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले जानकारी दिनुभयो। धनकुटामा वैदेशिक रोजगारबाट फर्केका युवा कृषि कर्ममा लाग्ने चलन बढ्न थालेको छ। तरकारी खेतीमा लागेर धनकुटाको ठोकाका युवाले गाउँलाई नै तरकारीमय बनाएका छन्। युवाले आलु, काउली, बन्दा, प्याज, टमाटर, अकबरे खुर्सानी लगायत तरकारी उत्पादन गरेर राम्रो आम्दानी गर्न थालेका छन्। विदेशमा हुने कमाई भन्दा तरकारी खेतीबाट यही राम्रो आम्दानी हुने गरेको उनीहरूको अनुभव छ।
प्याजको बिउ, काउली अनि त्यही सिजनमा टमाटर, त्यस्तै। भनेको चाहिँ टाइम टु टाइम चल्नुपर्ने, यहाँ भनेको चाहिँ आफ्नो खुसीमा गर्नु सकियो हैन। अहिले यो अब कृषिमा धेरै सरकारले पनि अनुदानहरू सहयोग गरेको हुनाले म चाहिँ यहीँ आफ्नै गाउँघरमा अहिले पानीको पनि धेरै सुविधा भएर चाहिँ यहीँ अब तरकारी खेती गर्ने योजनामा छु।
अहिले हालसालै चाहिँ मैले सब्जी खेतीमा मेन टार्गेट गरेर रोपेँ भने चाहिँ अक्कबर खोर्सानी हो। अक्कबर खोर्सानी चाहिँ मैले त्यही 5-6 रोपनीमा लगाएको थिएँ। 5-6 रोपनीमा त्यस्तै कति 4 देखि 4500 बिरुवा हालेको थिएँ। त्यसबाट आम्दानी राम्रै भयो भनौँ न, कति त्यही 5-6 लाखको हाराहारीमा आएको थियो यो 6-7 महिनाको डिस्टेन्समा भनौँ।
विदेशको रोजगारी छोडेर स्वदेशमै अर्ग्यानिक तरकारी खेतीमा धनकुटाको ढोकाको युवाको आकर्षण बढ्न थालेको छ। व्यावसायिक रूपमा तरकारी खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि आकर्षण बढेको हो। छोटो समयमा राम्रो आम्दानी हुन थालेपछि विदेशिन लागेका युवा पनि तरकारी खेतीमा आकर्षित हुन थालेका छन्। रासायनिक विषादी प्रयोग गरेका तरकारीले स्वास्थ्यमा प्रतिकूल असर परेकोले विदेशबाट फर्केका युवाले अर्ग्यानिक तरकारी खेतीमा ध्यान दिएको बताएका छन्।
70-71 सालमा चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरू आइसकेपछि र यहाँ पानीको सिँचाइको प्रबन्ध मिलिसकेपछि र यहाँ खेती अन्य साथीहरूले खेती गरिरहेको हेरिसकेपछि उहाँहरू फेरि छुट्टीमा आएका साथीहरू पनि विदेशतिर फर्किन चाहनु भएन। किनभने अब पहिला पनि जे तरकारी उत्पादन गर्दै आफ्नो चाहिँ जीविकोपार्जन गर्दै आउनुभएका साथीहरू अनि पछि विदेशमा जाँदाखेरि यहाँको भन्दा चाहिँ मौसमको प्रतिकूलता होइन, अब समयमा चाहिँ सुत्ने बस्नेको समय नहुने, अब एकहोरो काममा पेलिनुपर्ने अवस्था भएको चाहिँ उहाँहरू साथीहरूले बताउँछन्। उहाँहरू त्यसपछि चाहिँ उहाँहरू यहीँ खेतीपाती गरेर यसरी नै सब्जीहरू आलु, प्याज, कोपी होइन, अकबरे खोर्सानी, टमाटर रोपेर अहिले विदेशमा जत्तिकै मनग्गे आम्दानी गरिरहेको छ र उहाँभन्दा यहाँ सहज पनि हुने, गाउँघरको साथीभाइहरूसँग होइन, यहीँको चाहिँ हाम्रो सामाजिक रहनसहनमा चाहिँ घुलमिल भएर राम्रो हुने भएको हुनाले उहाँहरू चाहिँ अब विदेश चाहिँ नजाने, यहीँ खेतीपाती गरेर बस्ने भन्नुहुन्छ।
रासायनिक विषादी प्रयोग बन्द गरेर वनस्पतिका पातहरूबाट बनाइएको जैविक विषादीतर्फ कृषक सचेत हुनुपर्छ। व्यावसायिक तरकारी खेतीमा लागेका युवाको काम उदाहरणीय बनेको छ। नेपालमा बिहिबार थप 3553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो पछिल्लो 10 दिन यताको 9 गुणाले बढी हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार PCR र एन्टिजेन विधिबाट गरिएको 15,081 नमुना परीक्षणमा 3553 जनामा संक्रमण पुष्टि भएको हो। बुधबारको तुलनामा आज संक्रमितको संख्या 500ले बढी हो। पछिल्लो 24 घण्टामा 271 जनामा कोरोना संक्रमणबाट मुक्त बनेका छन्। एकजनाको मृत्यु भएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङ विराटनगर स्थित नोबेल मेडिकल कलेजले आफ्ना मागहरू सुनवाई नगरेको भन्दै आन्दोलनरत विद्यार्थीले सञ्चालक सुनिल शर्माको पुतला दहन गरेका छन्। करिब 3 सातादेखि थालेको आन्दोलनको सुनवाई नगरेपछि कलेज परिसरमै शर्माको पुतला दहन गरेका हुन्। शर्मा नोबेलका सञ्चालक समितिका अध्यक्ष हुन्। एमबीबीएस अध्ययनका लागि सरकारले तोकेको शुल्कभन्दा बढी लिएको भन्दै विद्यार्थीहरूले विरोध जनाउँदै आएका छन्। 3 सातादेखिको आन्दोलनमा अस्पताल प्रशासन पक्ष टसको मस गरेको अवस्था छैन। यता 5वटा विद्यार्थी संगठनले पनि साथ दिएका छन्। विद्यार्थीहरूले लगातार धरना, रिले अनसन तथा आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। तर सञ्चालक शर्माले मिडिया मार्फत नै विद्यार्थीहरूको आन्दोलनको तुक नभएको जवाब दिँदै आएपछि आज पुतला दहन गरिएको हो। अघिल्लो साता जिल्ला प्रशासन कार्यालय मोरङको रहबरमा गत आइतबारबाट अध्यापन नगराउने शर्त राखेर सहमति गरिएको थियो। तर आइतबार पनि अध्यापन गराइएपछि विद्यार्थीहरूले थप आन्दोलन चर्काएका थिए। त्यसै क्रममा 2 जना विद्यार्थी समेत घाइते बनेका थिए। नोबेल अस्पताल परिसर तनावग्रस्त बनेको थियो। बिहिबार पुतला दहनपछि कोण सभा पनि गरिएको थियो। कार्यक्रममा नेविसंघका विद्यार्थी नेता जसवन्त पौडेलले काङ्ग्रेस विद्यार्थीहरूको माग र उनीहरूको हितको विपक्षमा जानै नसक्ने भन्दै गुण्डागर्दी गर्नेहरूलाई पार्टीले संरक्षण गर्न नहुने बताउनुभयो। सञ्चालक शर्मा काङ्ग्रेस निकट मानिन्छन्। तेह्रथुम लालीगुराँस नगरपालिकाकी उपमेयर तिला पोखरेल जनताको कामसँगै किवी खेती गर्दै आउनु भएको छ। पोखरेलले परिवारको सहयोगमा 7 वर्ष अघि किवी खेती सुरु गर्नुभएको हो। एक रिपोर्ट।
सुरुवाती दिनमा आम्दानी लिन सकिन्छ कि सकिन्न भन्ने भर नै थिएन, तर कसरी उत्पादन गर्ने भन्ने मात्रै चिन्ता थियो। पोखरेलले इलामबाट 200 किबीको बिरुवा ल्याएर खेती सुरु गर्नुभएको हो। हाल किबी बिक्रीबाट मात्रै वार्षिक 3 लाख बढी आम्दानी हुँदै आएको छ। घर नजिकै बगानमा उहाँ बिहान बेलुका र फुर्सदको समयमा किबी हेरचाहमै समय बिताउने गर्नुभएको छ।
म पनि समय दिएर, कुनै बेला बिहान बेलुकाको समय दिएर र महिनाको यसो एक दुई दिन मात्रै समय दिएर भए पनि यो व्यावसायिक खेतीबाट चाहिँ हामी सन्तुष्ट, परिवार नै हामी सन्तुष्ट भएको छौँ। यसबाट।
पोखरेलका श्रीमान देवी प्रसाद पोखरेल किबी खेतीकै कारण जिल्लाकै उत्कृष्ट किसानको रूपमा परिचित भइसक्नु भएको छ। उहाँले देवी किबी फर्म दर्ता गरी व्यावसायिक रूपमा उत्पादन गर्दै आउनु भएको छ। वार्षिक 2000 केजी किबी उत्पादन हुँदै आएको छ। कृषि ज्ञान केन्द्र धनकुटामा कार्यक्रम प्रस्तावना लगिए पनि कुनै पनि सहयोग नपाएको उहाँहरूको गुनासो छ। अन्नबाली लगाउँदा बढीमा 8 देखि 10 हजारको उत्पादन हुने गरेको ठाउँमा किबी खेतीबाट वार्षिक 3 लाखभन्दा बढी आम्दानी हुँदै आएको देवी पोखरेलको भनाइ छ।
यहाँ मकै फल्दा मकैको भनेको अहिलेको रेटमा राख्दा पनि जम्मा जम्मी 2 मुरी मकै फल्थ्यो होला। 2 मुरी मकैको जम्मा मूल्य 6000 हुन्थ्यो। तर कि अनि कोदो त्यसमा 10 पाती फल्थ्यो होला। 10 पाती कोदोको दाम त्यही 2000 रुपियाँ, 6 2 8000 हुन्थ्यो। अब यहाँ किबी त मेरो अहिले नर्मली पनि 2.5 लाख 3 लाख त त्यसै भइरहेछ।
पोखरेल दम्पतिले सुरु गरेको किबी खेतीका कारण गाउँका धेरैजसो किसानले किबी खेती गर्न थालेका छन्। यहाँ उत्पादन भएको किबी प्रति किलो 100 देखि 300 रुपैयाँका दरले पूर्वका विभिन्न जिल्लादेखि राजधानीसम्म बिक्री हुँदै आएको छ।
सखुवाको काठसहित पाँचथर प्रहरीले दुईजनालाई ट्र्याक्टरसहित नियन्त्रणमा लिएको छ। मे 1 त 3633 नम्बरको ट्र्याक्टरमा 153 थान काठसहित दुईजनालाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार फिलिम नगरपालिका 3 लाली खर्कका 30 वर्षीय चालक धनजित राई र सहचालक कुमाई गाउँपालिका 3 यासोकका 19 वर्षीय विनय लावतीलाई जिल्ला प्रहरी कार्यालय पाँचथरले पक्राउ गरेको छ। बुधबार राति पक्राउ परेका उनीहरूलाई डिभिजन वन कार्यालयमा बुझाइएको प्रहरीले जानकारी दिएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई र मन्त्रीहरूको टोलीद्वारा भारतसँग सीमा जोडिएका क्षेत्रहरूको स्थलगत अनुगमन, होल्डिङ क्षेत्र लगायतको अनुगमन। सुनसरी प्रहरीद्वारा 2 सातामा 7 जना हतियारको कारोबार गर्ने गिरोहलाई पिस्तोल र गोलीसहित पक्राउ, 2 दिनमा 4 जना पक्राउ। धनकुटामा वैदेशिक रोजगारबाट फर्केका युवा कृषि कर्ममा लाग्ने चलन बढ्दो, तरकारी खेतीबाटै लाखौं आम्दानी। नेपालमा थप 3553 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। मोरङ विराटनगर स्थित नोबेल मेडिकल कलेजले आफ्ना मागहरू सुनवाई नगरेको भन्दै आन्दोलनरत विद्यार्थीद्वारा सञ्चालक सुनील शर्माको पुतला दहन, गुण्डागर्दी शैली अपनाउनेहरूमाथि कारवाही गर्न माग। र तेह्रथुम लालीगुराँस नगरपालिकाकी उपप्रमुख लीला पोखरेल किवी खेतीमा मग्न। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।